अहिले प्रतिनिधि सभा अथवा संसदको चुनाव चाहिँ देशभरि हुँदैछ र त्यो क्रममा अब नेपाली काङ्ग्रेसका अहिले युवा अर्थशास्त्री चितवन 1 नम्बरबाट विश्व पौडेल उठ्नुभएको छ। अब उहाँ चाहिँ वास्तविक अमेरिकाबाट PhD गरेको, अहिले योजना आयोगको उपाध्यक्ष भएर यो देशको अर्थतन्त्र राम्रो बुझेको, जिल्ला सबै घुमेर गाउँ गाउँ पनि घुम्नुभएको छ। त्यो हिसाबमा अहिले चाहिँ वास्तवमै चाहिँ अर्थतन्त्र एक किसिमको बिरामी जस्तो अवस्थामा छ भने मतलब सङ्कटपूर्ण छ र त्यस्तो सङ्कटपूर्ण अवस्थामा त्यसलाई चाहिँ अब हाउसमा यो सदनमा चाहिँ सशक्त आवाज उठाउने, सबै बुझेको र खास गरेर अहिले यो उदार अर्थतन्त्रको मर्म सबै बुझेर काङ्ग्रेसको तर्फबाट उठ्नुभएको मलाई लाग्छ उहाँ मात्रै युवा अर्थशास्त्री हुनुहुन्छ डाक्टर विश्व पौडेल। त्यस्तो मान्छे चितवन 1मा चाहिँ यहाँ सब मतदाताहरूले पाउनुभएको छ र त्यो क्रममा हेर्दाखेरि अब उहाँ जस्तो मान्छेलाई जितायो भने अहिले अर्थतन्त्र बुझेको, समस्या समाधान गर्न सक्ने, सुझावहरू हाउसमा सशक्त दिन सक्ने, त्यो क्रममा चाहिँ उहाँ सशक्त उम्मेदवार हो। यो काङ्ग्रेस मात्र होइन कि वास्तव युवा अर्थशास्त्रीमा अब अहिले उठेका सबै मध्ये नै सबभन्दा चाहिँ तगडा अर्थशास्त्री हुन्छ। अब उहाँले चाहिँ के भने अब वास्तवमा यो सेयर बजारको उसमा पनि राम्रो के अरे अध्ययन र बुझेको हुनुहुन्छ, किनभने अमेरिकामा अब सेयर मार्केट इत्यादि अब विकसित देशमा जुन किसिमको ऊ छ त्यो अनुसार उहाँ चाहिँ पुरै बुझेको छ। व्यावहारिक प्लस सैद्धान्तिक दुइटै हिसाबमा ऊ छ। तर अर्थतन्त्रका चाहिँ भित्री हिसाबले चाहिँ वास्तवमा अब यो खालि सङ्कटपूर्ण भनेर त भएन नि, सर्फेसियल भएन, माइन्युटली बुझेको अहिलेको युवा अर्थशास्त्री उहाँ हो। र उहाँ अहिले वास्तवमा सबै पार्टीहरूको अरू क्यान्डिडेट हेर्दाखेरि कोही वार मोडेलका अब चार पासे कस्ता कस्ताले अर्थमन्त्री चलाए, अब त्यस्तो हिसाबको पनि छ। त्यो हिसाबमा चाहिँ अब हाउसमै एउटा सशक्त आवाज उठाउन सक्ने, अर्थतन्त्र मर्म बुझेको, सेयर बजारलाई गर्ने, होल ब्याङ्किङ वित्तीय क्षेत्र, पुँजी बजार, यो सरकारी वित्त प्रणाली जुन किसिमको अहिले पुँजीगत खर्च गर्न सकिराखेको छैन त्यो पनि त्यसलाई बढाएर लगानी बढाउनु पर्ने आवश्यकता छ। बाह्य आवश्यकता वास्तवमै हाम्रो कमजोर छ। उहाँलाई चाहिँ मैले अब एउटा अर्थशास्त्रीको हिसाबले पनि उहाँलाई चिनेको छु। अब अरू राजनीतिक भन्दा पनि अर्थशास्त्री एउटा इन्डिपेन्डेन्ट उसको हिसाबमा पनि उहाँ चाहिँ एउटा सशक्त क्यान्डिडेट उहाँ भयो भने सरकार भनेकै हाउसले निर्देशन दिने हो। त्यसैले त्यस्तो मान्छे, त्यस्तो व्यक्तिको उसमा चाहिँ सांसदमा जानुभयो भने मलाई लाग्छ नेपालको इकोनोमी र यसलाई चाहिँ हामीले केही गर्न सक्छौँ। त्यो हिसाबले आर्थिक हिसाबले सशक्त आवाज उठाउने मलाई लाग्छ यस्तो युवा र युवा अर्थशास्त्री, त्यसमा नि अहिले युवा जुन आउनुपर्छ, यो धेरै पुराना धेरै ज्येष्ठ अथवा बुढापाकाहरूले मात्रै चाहिँ प्रतिनिधित्व गरेको सन्दर्भमा यस्ता युवाहरूको अहिले जुन माग छ त्यो माग अनुसार चाहिँ चितवनको 1 नम्बर क्षेत्रमा उहाँ जस्तोलाई चाहिँ जिताउन सक्यो भने यो सबै यो नेपाली काङ्ग्रेस मात्र होइन कि सबै मतदाताहरू त्यो क्षेत्रमा पनि विशेष गर्न सक्ने मर्म बुझेको हिसाबले त छँदैछ, त्यो बाहेक इकोनोमीमै अथवा चाहिँ इकोनोमीमा केही योगदान गर्न सक्ने हिसाबमा चाहिँ हामीले उहाँलाई चाहिँ गरेका छौँ। त्यसैले यो निष्पक्ष रूपमा भन्दाखेरि उहाँ चाहिँ सशक्त क्यान्डिडेट हो र उहाँले त्यो क्षेत्रमा नि गर्न सक्नुहुन्छ र त्यो हिसाबमा उहाँ जस्तोलाई जिताउन सक्यो चितवनवासीहरूको मात्रै होइन कि नेपालभरिकै एउटा चाहिँ अभाग्य हुन्थ्यो भन्ने मलाई लाग्छ।